ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
यो महत्त्वपूर्ण कार्यक्रमको अत्यन्त यो कार्यक्रमलाई भव्य बनाउनको लागि आज यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा, प्रमुख अतिथिको रूपमा, प्रमुख आकर्षणको रूपमा हामीले पाएका छौँ। नेपालको यो राजनीतिक इतिहासमा एउटा नायकको रूपमा हामी चिन्ने गर्दछौँ गणेशमान सिंहज्यूलाई, हो कि होइन भन्नुहोस् त? उहाँहरूको त्यो अथक प्रयासले गर्दा आज प्रजातन्त्र हुँदै हुँदै आज हामी गणतन्त्रमा छौँ र यो प्रयासमा आजको दिनसम्म आउनुको लागि त्यो बेलादेखिको योगदान सहित हरेक कुरा दिनुभयो र यो राष्ट्रलाई एउटा सच्चा पुत्र पनि दिनुभयो गणेशमान सिंहज्यूले। र उहाँका सुपुत्र पूर्व उपप्रधान तथा उपप्रधान मन्त्री एवं माननीय प्रकाशमान सिंहज्यू आज हामी बीच हुनुहुन्छ।
अब यहाँको आय आर्जनको पाटो कृषि नै हो, कृषि बाहेक अरू थिएन। र अब यो पर्यटकको क्षेत्र अहिले बिस्तारै यहाँ होटलहरू बन्दैछन्। यो बाटो पिच हुने बित्तिकै यतापट्टि पनि होटलहरू बन्न सुरुवात गर्नेछन्। यो मन्दिर यहाँ बनिसकेपछि यहाँका मानिसहरूको आर्थिक, शैक्षिक लगायत समग्र विकास हुने पक्कै पनि देखिन्छ। त्यसैले अब गुरुको यो प्रयासमा, शिवतान्त्रिक गुरु बुद्धिकुमारज्यूको यो प्रयासमा हामी आम समुदायले साथ दिनै पर्छ।
अब हाम्रा धेरै अख्तियारीहरू, अधिकारहरू स्थानीय निकायमा आएका छन्। ती स्थानीय निकायमा आएका अधिकारहरूलाई मनन गर्दै स्थानीय निकायहरूसित यो कार्य जुनसुकै क्रियाकलापहरू गर्दाखेरि, यो गुरु योजना तयार गर्दाखेरि, यहाँ भएका निर्माण विभिन्न गुरु योजना अन्तर्गत निर्माण हुने कार्यक्रमहरू निर्माण गर्दाखेरि पनि स्थानीय निकायहरूसित सरोकार र सहभागिता सहित पनि गर्नुहुनेछ भन्ने पनि मैले आश गर्दछु। र म यस क्षेत्रमा धार्मिक पर्यटकको रूपमा, धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्नको लागि स्थानीय निकायको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गर्ने वचनबद्धता, प्रतिबद्धता व्यक्त गर्दै म सानो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
यो ठाउँमा आएर जुन भगवानको जुन यो 108 फिटको शिवको जुन मन्दिर स्थापना गर्ने भन्नुभएको छ, यसको लागि म आफूले पनि केही योगदानहरू गर्न मेरो समयमा चाहेको बेलामा तपाईहरूले सम्झिनुहोस्, मैले आफूले गर्नुपर्ने योगदान मेरो तर्फबाट अवश्य हुन्छ।
राम्रो अभियान छ, यसले एउटा ठुलो धार्मिक पर्यटकीय क्षेत्र बन्नेछ। त्यसै कारणले म गुरु लगायत सम्पूर्ण ओमकार ध्वनिका साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कुनै पनि कार्यमा विघ्न बाधा आउने छैन। सबै राजनीतिक दलका साथीहरूले पनि एक रूपका साथ तपाईँलाई सहयोग गर्नेछ। स्थानीय निकाय चाहे नेपाल सरकारको तर्फबाट पनि हाम्रा चाहिँ अहिले पूर्व उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ, हामी मान्य सदस्यज्यूहरू हुन्छौँ कि सबैका तपाईँहरूप्रति सहयोग रहनेछ, साथ रहनेछ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भन्ने कुराहरू राख्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मेरो प्रतिबद्धता छ। मुकुन्द शर्माजी अत्यन्त धार्मिक प्रवृत्तिको मान्छे। उहाँले भक्तपुरमा यो मात्र होइन, टोलेश्वर भयो, अनन्तलिङ्गेश्वर भयो, यस्ता धेरै यो चाहिँ सप्ताहदेखि धेरै धार्मिक कार्यक्रम गरेर उहाँले आफ्नो एउटा यौवनकाल बिताउनु भएको छ। उहाँलाई पनि म नमन गर्छु, धन्यवाद दिन्छु। उहाँले भक्तपुरका धार्मिक क्रियाकलापलाई अत्यन्त माथि ल्याउन एउटा योगदान दिनुभएको छ। मेरो तर्फबाट उहाँलाई धन्यवाद दिँदै यसको विकासका लागि आर्थिक र हरेक दृष्टिकोणले सहयोग गर्ने मैले प्रतिबद्धता जाहेर गर्छु।
पैसा कमाएर के गर्नु, समाज र राष्ट्रको लागि, मानव सेवाको लागि केही गरियो भने पो त्यो पैसाको महत्त्व हुन्छ, सार्थकता हुन्छ, होइन र भन्नुभयो। उहाँले यो धाम बनाउनको लागि उहाँले भन्नुभयो, म यो धाम बनाउनको लागि मेरो घरै बेच्नु परे पनि म पुरा गर्छु गर्छु भन्नुभयो।
अहिले यहाँ 108 फिट महादेव बन्दैछ। अब शिलान्यास आज हाम्रो प्रकाश मान दाई यहाँ हाम्रा जम्मै सभासदहरू त चाहिँ यहाँ छ, अब वरिष्ठ वरिष्ठ व्यक्तिहरू त चाहिँ यहाँ जितेर आउनुभएका दाईहरू सबै भएका हाम्रो तपाईँ हाम्रै हातबाट शिलान्यास हुनेछ। आज हाम्रो साधारण हामी यो ठाउँमा आएर त चाहिँ हामीले शिलान्यास गर्न पाउन हाम्रो भाग्य होइन त।
हे जय टोलेश्वर, जय केदारेश्वर, जय विमलेश्वर, जय महादेव।
र यो धामलाई यो चाहिँ जुन कलपमसी यो चाहिँ जुन धाम छ, यो चाहिँ जुन तपाईहरूको यो कल्पेश्वर चाहिँ जुन धाम छ, यो धामलाई आउँदो दिनहरूमा यो चाहिँ जुन योजना हाम्रो चाहिँ आदरणीय शिवतान्त्रिक गुरुज्यूले जुन प्रस्तुत गर्नुभएको छ, त्यसलाई चाहिँ अब बिस्तारै साकार रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर हामीले चाहिँ यसको चाहिँ स्वरूपलाई अब चाहिँ हामीले चाहिँ चाँडो से चाँडो यो सबैको सहयोगबाट यसलाई चाहिँ अगाडि चाहिँ हामीले चाहिँ बढाउनुको लागि आजको दिनमा यो चाहिँ शिलान्यास गर्ने मात्र नभइकन यो शिलान्यास कार्यक्रम सँगसँगै यो चाहिँ जुन उहाँले चाहिँ जुन कल्पना गर्नुभएको जुन यो धामको चाहिँ जुन विकसित गर्ने जुन एउटा चाहिँ सही संरचना छ, ती संरचनाहरू समयमा नै पुरा गर्नुको लागि सबैले चाहिँ आफ्नो स्थानबाट त्यसमा चाहिँ योगदान पुर्याउने त्यो
यो शिलान्यास कार्यक्रम नै भएको हुनाले यसलाई म धेरै लामो मन्तव्य नगरिकन अब शिलान्यासतर्फ नै अगाडि बढाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। र मुकुन्दजी, र शिलान्यासतर्फै अगाडि बढाउँ, किनभने यो कार्यक्रमलाई जति बोल्यो त्यति विलम्ब हुन्छ। त्यसकारण अगाडि बोल्नुभन्दा समारोह चाहिँ नि विसर्जन हुन्छ, तर शिलान्यास मात्रै बाँकी रहन्छ। यति हुँदै धन्यवाद।
5-7 मिनट लाग्छ होला।